धन्य धन्य 11 बजिसकेको छ। मैले यो 11 बजे गैर आवासीय नेपाली सङ्घ बेलायतको अध्यक्षको प्रत्याशी भएर यहाँलाई सम्बोधन गर्न गइरहेको छु। जसरी मेरो घोषणा सभामा मैले मेरो आमाको आशीर्वाद लिएर सुरुवात गरेँ, आज त्यस दिन मलाई अर्को थपिएको छ। म आदरणीय प्रेम काहा मगरज्यू, आदरणीय सुशीला राईज्यू, आदरणीय ललित नेउपानेजी, उहाँहरूको पूजनीय बुबा मुमा, जसले उहाँलाई एउटा नेपालीको संस्कार सिकायो, जसले आज मलाई यो माइकबाट ती श्रद्धेय बुबा मुमाको सम्मान गर्ने र आशीर्वाद दिने मौका पाएको छु। म सर्वप्रथम ती बुबा मुमालाई यस स्टेजबाट नमन गर्न चाहन्छु। आज मैले यो शब्द बोलिरहँदा उहाँहरू हामी साथमा अहिले बेलायतमा हुनुहुन्न, तर उहाँले जुन संस्कार सिकाउनु भयो त्यही संस्कारले नै आज मलाई यो स्टेजमा उहाँहरू तिनैजनाले आफ्नो मनमा हुँदाहुँदै पनि अध्यक्ष गर्छु भन्दा भन्दै पनि मलाई त्यो आफ्नो महानता देखाउनु भयो। त्यसको निम्ति पनि म तिनैजना मेरा मित्रहरूलाई अभिनन्दन गर्न चाहन्छु। र यसरी हामी चारजनालाई यो स्टेजमा एउटै दाजुभाइ एउटै मन बनाएर अगाडि ल्याइदिनु भयो मेरा श्रद्धेय व्यक्तित्व विश्व आदर्श पण्डितज्यू, ओम थापा काउचाज्यू, नारायण कँडेलज्यू, म यहाँहरू तिनजनाले ठुलो भूमिका खेल्नुभयो। म यहाँहरूलाई पनि हार्दिक अभिनन्दन गर्न चाहन्छु। त्यस्तै अहिलेसम्म हामीलाई यसरी पर्खेर हाम्रा कुराहरूलाई सम्झिनुभयो, टाढाबाट आउनुभयो पत्रकार मित्रहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमन गर्दै म के भन्न चाहन्छु भने, हामीले अहिले कुरा गरिसक्यौँ। हामी पाँचजना उपाध्यक्षहरू थियौँ, एकजना उपाध्यक्ष आज यहाँ हुनुहुन्न। उहाँ पनि यहाँ भइदिएको भए सायद सिङ्गो एनआरएन आजै हुन्थ्यो भन्ने हामीलाई महसुस हुन्थ्यो। तर म उहाँलाई यस स्टेजबाट पनि नमन गर्न चाहन्छु, उहाँलाई सम्झन चाहन्छु। हामी सबै मिलेर अगाडि बढे नै एउटा पूरक एनआरएन बन्छ। हामीलाई कसैले पछारेर कसैलाई अगाडि बढ्नु छैन। यहाँले मलाई जुन शुभकामना दिनुभयो, आशीर्वाद दिनुभयो, म त्यो आशीर्वाद सधैँ शिरमा लिएर एनआरएनको लागि सधैँ प्रतिबद्धता हुनेछु। र मलाई तिनजना मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ, यहाँले घोषणा गरिसक्नु भएको थियो, हामी अध्यक्षको प्रत्याशी भनेर घोषणा सभा पनि गरिसक्नु भयो। तर ती घोषणा सभालाई पर राखेर आज उहाँले उहाँहरूको घोषणा सभाको दिनुभएको त्यो घोषणापत्र आज मलाई बुझाउनु भएको छ। ती घोषणापत्रहरूलाई आज म शिरमा राखेर त्यो मेरो मात्रै घोषणापत्र होइन, गैर आवासीय नेपाली सङ्घको घोषणापत्र बनाएर म अगाडि बढ्नेछु। आज हामी चारजनाको घोषणापत्र एक भएर अगाडि बढ्नेछु, म त्यसलाई सम्मान गर्नेछु। यहाँले धेरै कुरा भनिसक्नुभयो। गैर आवासीय नेपाली सङ्घमा म सुरुदेखि हिँडेँ, काम गर्दै गएको छु। यहाँले सिकाउँदै जानुभएको छ, म सिक्दै गएको छु। काम गरेर कहिले पर्फेक्ट बनिँदैन भनिन्छ। मलाई जुन टास्क दिनुभयो गैर आवासीय नेपाली सङ्घमा 17-19मा, त्योभन्दा अगाडिको कुरा म लामो जान्न। त्यो 17-19मा मैले पाएको टास्क नेपाल सरकारसँग संयोजक बन्ने प्रधानमन्त्रीज्यूको, त्यो पनि मैले गरेँ। गैर आवासीय नेपाली सङ्घको आइडी कार्ड वितरण गर्नुपर्ने थियो, त्यो पनि गरेँ। गैर आवासीय नेपाली सङ्घको सदस्य बनाउनु थियो, 10,000को हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यो 10,000मा पनि हामीले अझै बढाएर 13,890 पुर्यायौँ। म ती 13,890 सदस्य बन्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो स्टेजबाट एक फेर नमन गर्न चाहन्छु। त्यो 13,890 1,50,000 नेपालीको प्रतिनिधि हो र त्यो 13,890 जनाको प्रतिनिधि म गर्न सक्छु भनेर मैले यहाँहरूसँग त्यो अनुरोध गर्न गइरहेको छु र म गर्न पनि सक्छु। मेरा अनुभवहरू मैले गरेका कामहरू हिमाल जस्तै, सङ्लो पानी जस्तै यहाँले सर्लङ्ग देखिसक्नु भएको छ। मलाई आशा छ आदरणीय गैरवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू जो बेलायतमा हुनुहुन्छ उहाँहरूले अवश्य नै यो आउने 19-21 को चुनावमा शेरबहादुर सुनारले गरेको योगदानलाई अवश्य नै कदर गरेर मलाई विजय गराउनुहुन्छ भन्ने म पूर्ण विश्वास पनि छु र म यहाँलाई त्यो हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामी चारजना छौँ। ऐ एकजना आदरणीय प्रेम गाले भन्नुभयो, हामीले राष्ट्रिय गान गाउँछौँ, देशलाई सम्मान गर्छौँ, जहाँ गए पनि छातीमा हात राख्छौँ। हामीले भन्छौँ नि, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। हामी ती सयवटा थुङ्गा घाँटीमा पहिरन्छौँ। त्यो निरांशको जति अधिकार हुन्छ त्यो एउटा फुलको पनि त्यही अधिकार हुन्छ र त्यो शेरबहादुर सुनार पनि त्यही अधिकारभित्र पर्नुपर्छ, त्यही अधिकार पाउनुपर्छ र मेरो देश र मेरो त्यो राष्ट्रिय गानको सम्मान हुनेछ। त्यसैले यो सम्मानको निम्ति म सम्पूर्ण आदरणीय बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र मैले यहाँहरूलाई यो आउने जुन हाम्रो 19-21 को चुनाव छ त्यो निष्पक्ष रूपमा होस् र मलाई जहाँसम्म लाग्छ आदरणीय अग्रजहरूले आफ्नो ड्युटी, आफ्नो भूमिका सही तरिकाले लिनुभयो भने मलाई आशा लाग्छ चुनाव पनि हुँदैन। र म तिनजना जो मेरा होनहार व्यक्तित्व हुनुहुन्छ, म उहाँहरू तिनैजनालाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। जुन पदमा उहाँहरूले आज घोषणा गर्नुभएको छ त्यसको निम्ति जति मैले मेरो अध्यक्षको लागि लड्नेछु, यहाँहरूको पदको लागि पनि म त्यति नै मैले ध्यान दिएर अगाडि लड्नेछु र मैले सफल पार्नेछु। र यहाँहरूसँग जुन 17-19मा म सँगै भएर काम गर्ने मैले यहाँहरूसँग मौका पाएँ, त्यो मौका फेरि 19-21मा पनि पाउने आशा गर्न चाहन्छु। र अन्तमा जति पनि हाम्रो यो अहिले लन्डन नेपाल न्युजको लाइभ हेरेर बस्नुभएको छ, संसारभरि छरिएर बस्नुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, बेलायतमा अब को अध्यक्षको प्रत्याशी छ, को बन्दैछ, यहाँले अहिले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। म यहाँहरूलाई एउटै सन्देश दिन चाहन्छु, अब बेलायतको एनआरएनको अध्यक्ष यसले जुन बाटो दिन खोजिरहेको छ त्यसले अवश्य नै नयाँ बाटो दिएर बेलायतवासी नेपालीलाई जुन हाम्रो गोर्खाको इस्यु छ, नेपालको इस्यु छ र अझै त्योभन्दा पनि हामीलाई जल्दो बल्दो इस्यु कहाँनिर छ भन्दा हामी नेपालीहरू, हाम्रा छोराहरू छोरीहरू, हामी अहिलेसम्म पनि जागिरमा गयो भने हामी नेपालीको पहिचान छैन। हाम्रो पहिचान कहाँ छ? एउटा हस्पिटलमा गयो भने हामीले स्टिल अदर एसियन लेखेर हिँड्नुपर्छ। एउटा जागिरमा गयो भने पनि अदर एसियन लेखेर हिँड्नुपर्छ, तर त्यहाँ नेपालको एउटा नेपाली भनेर इङ्गित गर्ने ठाउँ छैन। अब शेरबहादुर सुनारको सबभन्दा पहिलो काम बेलायतमा त्यो ठाउँमा गैर आवश्यक नेपालीको एउटा नेपाली भन्ने इङ्गित राख्नुपर्नेछ। हाम्रा सन्तति छोराछोरीहरूलाई त्यो बाटोमा हामीले लानुपर्नेछ। भाषण त सबैले गर्नुहुन्छ, मैले यो गर्छु ऊ गर्छु, 25 मुद्दे 30 मुद्दे 40 मुद्दे हामीले घोषणा सभामा राखिन्छ, तर यथार्थमा आफूले जे काम गर्न सकिन्छ मैले त्यही काम गर्छु भनेर घोषणा गर्छु। त्यसैले गर्दा समय घर्किसकेको छ, जुन मलाई यहाँहरूले विशेष तिनजना मेरा आदरणीय व्यक्तित्वहरूले मलाई यो अध्यक्षको प्रत्याशीको लागि जुन अनुमति दिनुभयो त्यसको निम्ति म र मेरो परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै अहिलेसम्म पर्खेर हाम्रा कुराहरू र विचारहरूलाई सुनिदिनु भयो, त्यसको निम्ति पनि यहाँहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म आजको यस सभा यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद।